छोरी अनि प्रियजन, दास दासी, सेवक सेविका सबैलाई अति नै प्रभु हाम्रो प्रेमी प्यारो प्रभु येशूको नाममा अति नै आदरपूर्वक सबैलाई प्रेमी जय मसीह। जय मसीह छ। अब विशेष आज पनि मलाई प्रभुले सुन्दर अवकाश दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ फेरि पनि प्रभुको चरणमा आउने अनि प्रभुले गरेको केही कुराहरू बाँडचुँड गर्नको लागि उहाँले अगुवाई गर्नुभयो। अनि त्यस मुताबिक म रेडी भएर आएको छु। र अब पहिलो प्रथम म के गर्छु, प्रार्थना गर्छु, प्रभुसँग सहारा माग्छु। जीवित पिता, प्रेमी बाबु, धन्यवाद छ तपाईँ हजुरले दिनुभएको यो सुन्दर अति समयको लागि, यो अवकाशको लागि प्रभु हजुरलाई एकदमै कसरी हुन्छ कोठी कोठी मिलन रूप धन्यवाद चढाउँछु। साँच्चै हो प्रभु, यो निकममा आज कसरी यति कठिनाइ मरिसकेको अवस्थामा पनि हजुर तपाईँ परमेश्वर मेरो साथमा रहेर आफ्नो वचनद्वारा यसलाई फेरि पनि जीवित पार्नुभयो। प्रभु यसको लागि धन्यवाद छ, तपाईँलाई धन्यवाद दिन्छु। तर प्रभुजी आज साँच्चै नै हो जिउने यो छुत्रा होइन, तर यो छुत्रामा मेरो प्रभु महान मुक्तिदाता येशू ख्रीष्ट नै मसँग आज जीवित भइकन रहनुभएको छ। यसले गर्दा प्रभु तपाईँको नामको महिमाको लागि यसले के बोल्नुपर्छ, प्रभु के भन्नुपर्छ, यसले त केही पनि जान्दैन, तर हजुर आफै प्रकट भएर तपाईँ जिउँदो प्रभुको पवित्र आत्मा खन्याइकन अगुवाई गरिकन प्रभुजी तपाईँको विषयमा, प्रभुजी केही तपाईँले गरेको कार्यहरूको विषयमा बोल्नको लागि हजुर यसलाई मद्दत गर्नुहोस्, यसको ओठलाई छुनुहोस् प्रभु, यसको हृदयभित्र प्रकट हुनुहोस्, उदाउनुहोस् तपाईँ। यसलाई एकदम यसको भुल त्रुटि कहीँ छ अहिलेसम्म तपाईँको सामु सबै आफ्नो आलो काँचो रगत, जुन रगत पाप प्रायश्चित बगाउनु भएको छ त्यो कलभारी क्रुसमा, सो रगत आज पनि आलो छ हजुर। यही रगतले यसलाई धोएर शुद्ध अनि पवित्र बनाउनुहोस्। प्रभुजी आज साँच्चै हजुरको आलो काँचो रगतद्वारा आज यो निकममा एकदमै कसरी हुन्छ शुद्ध पवित्र भइकन निर्दोष निष्कलङ्क बनिकन हजुरको सामु आउने योग्य बन्न सकौँ। हे बाबु धन्यवाद छ। अब सबै रहेको बाँकी समय जहाँ कहीँदेखि तपाईँ हजुरले आफ्नो आह्वान दिनुहुन्छ वचन, प्रभु आज छुत्राको शरीरमा भएका कार्यहरू जति प्रभुजी बाँडचुँड गर्नुपर्छ यो सबै विषयमा तपाईँ हजुरले मलाई मद्दत माथिबाट गर्नुहोस्। प्रभुजी म त केही पनि सक्दिनँ, मेरोमा त केही पनि छैन। र अब यसरी नै सबै कुरा तपाईँको हातमा समर्पण गर्दै रहेको सारा जीवन आत्माको सुम्पिँदै तपाईँको सहयोग चाहँदै सबै बिन्ती धन्यवाद अर्जी प्रार्थना चढाउँछु प्रभु येशूको पवित्र नाममा। परमेश्वर पिता बाबु सुनिकन ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन।
अब खास चाहिँ के हो भनेदेखि परमेश्वरले कसरी आज मरिगएकोलाई पनि जीवित पार्नुभयो। आज यही कुरा चाहिँ मलाई ठुलो एउटा एकदमै प्रश्न लाग्छ, किनभने आज मेरो त आशा पनि थिएन नै। आज प्रभुले साँच्चै नै आशा नभएकोलाई आशा दिनुभयो। प्रभु आज कसरी अचम्मको काम गर्नुभयो भनिकन मलाई गर्व लाग्छ। अनि आजको दिनहरूमा साँच्चै यही समयहरूमा यही कुराको विषयमा पनि प्रभुले जीवित पारेर राख्नुभएको हो कि म पहिला वचन मात्रै पढ्थेँ, त्यो कहिले हुने होला भनेर मैले सोच्थेँ। साँच्चै नै जहाँ मत्तीको 24 अध्याय 4देखि त्यसरी पढेर लान्थेँ, त्यो कहिले हुन्छ होला भन्ने कुरा मेरोमा सोचाइहरू हुन्थ्यो।
पढ्नु त हामी पढ्थ्यौँ, साँच्चै नै अहिले मलाई यस्तो लाग्यो कि यस्तो कुरा मलाई प्रकट भयो कि पढ्नु त हामी सजिलै पढिहाल्छौँ, गीत पनि हामी गाइहाल्छौँ, तर त्यो ठाउँबाट त्यो जग्गाबाट भएर जानु चाहिँ निकै ठुलो सङ्कट रहेछ। मान्छे जातिमा सहनुको लागि धेरै प्रकारको यो चाहिँ कठिनाइ रहेछ भन्ने कुरा मलाई याद भयो। किनभने हामी वचन पढ्नु पनि अब हलुका प्रकारले पढिहाल्छौँ, त्यसको लम्बाइ गहिराइ चौडाइ यो कहाँसम्म छ त्यो हामीले बुझ्नुपर्ने रहेछ एउटा कुरो। अनि साँच्चै नै हामीले वचन पढेको मात्रै जस्तो चाहिँ नहुने रहेछ। अचम्मको कुरो छ। अब प्रभुले यसरी यो दिनहरूमा आज ल्याइपुर्याउनु भयो, अचम्मै लाग्यो मलाई पनि है। अनि साँच्चै नै प्रभुले भन्नुहुन्छ यहाँनिर अर्को ठाउँमा यसरी भनेको छ, लुका 17 अध्यायमा, आफ्नो विषयमा चाहिँ होसियार बस। आफ्नो विषयमा यो कुराले चाहिँ जहाँ कहीँ काट्यो, साँच्चै हो रहेछ। जुन घान आउँछ, जुन प्रकारको समस्या आउँछ आफूमा, त्यस विषयमा प्रभुले भन्नुभएको रहेछ, आफ्नो विषयमा के गर, होसियार बस, जहाँ कहीँ होसियार बस। प्रभुले यो कुराहरू हामीलाई जनाइदिनु भएको छ। अब यो दिनहरूमा हामी साँच्ची नै प्रभुको वचनहरू एक एकवटा पुरा भएको हामी देख्दैछौँ है। प्रभुको जुन बोलेको वचनहरू एउटै पनि अब टलेर जाँदैन उहाँले भन्नुभयो, सो प्रकारले उहाँको वचन पुरा भइरहेको छ। अब यस कारणले गर्दाखेरि अब हामी आफ्नो विषयमा हर समय हर घडी हामी के गर्नुपर्ने रहेछ, जागा भएर प्रार्थना गर्नुपर्ने रहेछ। र अर्को कुरा चाहिँ अब मेरो आफ्नो गवाईबाट म भन्दैछु। अघि पहिला पहिला जसरी म भुटानमा थिएँ, म भुटानमा मलाई हुँदाखेरि प्रभुले मलाई 82 को चाहिँ सुरु मात्रै भएको थियो होला, खास 81 नै रहेछ मलाई बचाएको। 81 को यो डिसेम्बरतिर प्रभुले मेरो जीवनमा काम गर्नुभएको रहेछ है। त्यहाँदेखि चाहिँ अब यसो कतिवटा किसिमको समस्या आए, कतिवटा किसिमको त्यस्ता बाधाहरू आए, म प्रभुलाई धन्यवाद दिन्छु। किनभने मलाई कुनै कठिन लागेन, एकदम मलाई वास्तै लाग्दैन थियो, हो वास्तै हुँदैन थियो। त्यति मात्रै नभएर प्रार्थना चाहिँ प्रभुले फेरि जस्तो भनेको त्यस्तै सुनिदिने, उत्तर दिने प्रभुले मलाई। त्यतिखेरको समयमा चाहिँ जसरी चेलाहरूको जीवनमा काम भयो त्यस्तै तरिकाले यो छोराको जीवनमा पनि प्रभुले काम गर्नुभयो। मान्छे कतिले पत्याउँदैन पनि होला, अहिलेको समयमा त्यस्तो पनि हुँदैन। किनभनेदेखि हामी धेरै प्रभुको हुनसक्छ वचनबाट हामी बाहिर भइसकेका छौँ। र हामीलाई के हुँदो रहेछ भन्दा कति डर भए सायद आज्ञाकारी भएर एकदम अधीनतामा आफैलाई एकदम परिपक्वसँग सिम्पल बनाएर चाहिँ प्रभुमा हामी समर्पित, हाम्रो हृदयले आत्माले त्यसरी हामीलाई जागृति बनाउनु पर्दो रहेछ। त्यतिखेर चाहिँ साँच्चै होला जस्तो प्रार्थना गरे उस्तै प्रभुले उत्तर दिनुहुन्थ्यो। त्यसरी प्रभुमा बढ्दै थिएँ, जाँदै थिएँ। अचानक के भयो भन्दा पहिलाको चोटि मैले जुन चाहिँ बच्चाहरू अब भयो म बच्चा नस्याहार्ने भनिकन मैले भनेको थिएँ। अनि त्यहाँदेखि साँच्चै एउटा बच्चा भयो, त्यसलाई नस्याहार्ने म नहेर्ने, यो चाहिँ लगिहाल्नु है, यसलाई फ्याँकिदिइहाल्नु, यस्तै प्रार्थना गरेको थिएँ। मेरो प्रार्थना साँच्चै प्रभुले पुरा गर्नुभयो। अनि त्यो बच्चा भएर 1.5 महिनाको भएपछि प्रभुले लानुभयो। अचम्मको कुरो भयो यहाँनिर, छक्कै परे सबैजना। अनि त्यहाँदेखि अब के रहेछ भन्दाखेरि मृत्युको बाटोबाट भएर जानु परे पनि है, जस्तै घोर अन्धकार र बादलबाट भएर जानु परे पनि है, आज हामीहरूलाई साथ दिने र सम्हाल्ने चाहिँ को रहेछन्?
प्रभु रहेछ हो। यस प्रकारले त्यतिखेर मलाई प्रभुले गहिरो गहिरो कुराहरू खोलिदिनु भयो त्यो समयमा चाहिँ। अनि मैले प्रभुलाई नजिक पाउन सकेँ। जब त्यो बितेपछि प्रभुलाई साँचोसँग देख्न सकेँ, मेरो आफ्नो गल्तीलाई देख्न सकेँ, आफ्नो भुललाई देख्न सकेँ। अनि मैले जोडसँग प्रभुसँग प्रार्थना गरिकन अनि मैले पश्चातापसहित मेरो भुलहरूलाई मानिलिएँ। अनि त्यहाँदेखि मैले फेरि यस्तो प्रार्थना गरेँ कि प्रभु मलाई यस्तो रूप रङ पनि चाहिएन, बरु केही छैन कालै होस्, तर यस्तो मृत्युमा यो प्रकारको यस्तो परीक्षामा चाहिँ प्रभु नपर। यही प्रार्थना गरेको, जस्तो प्रार्थना गरेँ उस्तै मलाई छोरा फेरि मेरो नानी अहिले फिलिप दिनुभयो। सबैभन्दा अलिकति कालो कालै छ र पनि अब प्रभुले दिएको म खुसी छु। यो छोरामा धेरै प्रभुले ठुलो ज्ञानहरू हालिदिनु भयो। यसरी प्रभुले प्रार्थना सुन्दै सुन्दै कोही बेला कस्तो कस्तो घटीकमी प्रभुले पुरा गर्नुभयो। मेरो छोरीको 6 इन्ची लामो भएको खुट्टालाई लेभलमा ठिक लाइनमा ल्याइदिनु भयो। अचम्मको कुरो छ, मेरो आफ्नै बाउले त्यतिखेर एउटा विश्वास थियो, यति भयङ्कर मेरो बाउले माथि सुतेको ठाउँबाट अक्षताहरू जपेर मलाई उनले मुखले भन्यो, तैँले प्रभुलाई छोड, तर म छोड्दिनँ, किनभने बाबु म एकदमै प्रभुलाई चाहिँ छोड्नु सक्दिनँ भनेर मैले भनेँ। अनि तपाईँको संसारको देउता चाहिँ कस्तो हो त, त्यो मलाई बताउनुहोस् न त, के हो भनेर भन्दाखेरि कस्तो हो त, कहाँ छ, कस्तो खालको छ भन्दाखेरि, अरे कता राई मरेर भएको अरे, लिम्बू मरेर भएको अरे, त्यस्तो को आत्मा पो उनीहरूले त पूजा गर्यो देउता। आफै त्यो त कसैले पत्याउनै नसक्ने कुरा, त कहीँ न कहीँ मरेको आत्माले लान्छ स्वर्ग, लु चाहिएन। मेरो प्रभु त जीवित हुनुहुन्छ, परमेश्वर पो त, उहाँले आकाश पृथ्वी घाम जुन तारा सबै सृष्टि गर्नुभएको छ, उहाँ पो त ईश्वर त। तपाईँ पनि आउनुहोस् बाबा, आउनुहोस् आमा भनेर मैले धेरै उहाँहरूलाई सम्झाएँ, तर उहाँहरूले मान्नु भएन। अनि एक दिन चाहिँ मेरो ठुलो भाइले मलाई गोली हाल्ने प्रयास गर्यो। म एकदम तयारी भएँ प्रभुको निम्ति। भाइ हान्नु, अब पुलिसमा थियो, पुलिसहरूको त सधैँ पेस्तोल हातमै बोकेर हिँडेको हुन्छ जहीँ पनि। अनि म त एकदम रेडी भएँ, खुसी लाग्यो प्रभुको निम्ति म मर्नुको लागि एकदम कति खुसी। अनि त्यहाँदेखि फेरि झेल हाल्छु भन्यो, ल हुन्छ लगाइदेऊ है, बाबुआमाले निकालेर गाईको ग्वालीमा राखिदिए। मेरो प्रभु त जन्मिँदा कहाँ जन्मिनु भयो अरे? गाईको गोठमा। मेरो प्रभुले त बस्ने ठाउँ पाउनु भएन भने म कहाँ पाउँछु त? अनि एकदम खुसीको कुरा है। अनि एउटा गीत मलाई सिकाएको थियो कसले हो, खुसीमा एउटा यस्तो थियो अरे, त्यो चाहिँ कस्तो भने बिचरा बाउको भाइ भक्त होइन सुन्दर सिंह कसले पो भने कुन चाहिँले यहाँ मलाई गवाइदिएको थियो, त्यो बिर्सेँ मैले। उसलाई प्रभुको विषयमा पक्रेर जेलमा हाले अरे। जेलमा हाले, प्रचार गर्दै जाँदाखेरि यो साँच्चै भएको घटना नि फेरि। अनि त्यहाँदेखि जेलमा अरूलाई त दुईवटा दुईवटा रोटी दिन्छ अरे, बिचरा त्यो प्रभुको दासलाई त एउटा मात्रै फ्याँकिदिन्छ अरे दैलोबाट हो, अनि केही पनि छैन। अनि उनले चाहिँ मत्ती 5 वचनलाई पक्रेर उनले उठेर के गर्नुभएछ, ए आनन्द मनाऊ खुसी मनाऊ भनेर त्यो एउटा रोटी पनि हातमा लिएर नाच्नु भएछ। अनि त्यो नाच्दाखेरि चाहिँ तिनीहरूले के सोचेछ भन्दा, ए यो मान्छे नि बौला भएछ, पागल भएछ, ए दे दुईवटा केही हुँदैन भनेर त्यहाँदेखि दिन थालेछ। पछाडि गवाइदिएको भने क्या त्यो मान्छे पनि बिर्सेँ मैले। किनभने किन बिर्सेँ भन्दाखेरि चाहिँ म चाहिँ त्यो पहिलाको खास मान्छे नै छुइनँ जस्तो मलाई अहिले लाग्छ। पहिलाको कति कुरा मैले सबै बिर्सेको छु हो। अनि किन भन्दा एकपल्ट 9-10 दिन म माथि स्वर्गमै परमेश्वरकै साथ बादलमा थिएँ। त्यहाँबाट पछाडि फेरि के अरे कहाँ हो कहाँ कुन देश थाहा मलाई छैन, प्रभुकै सेवकाईमा म कुदिरहेको थिएँ हो। त्यहाँदेखि गर्दाखेरि एक महिनासम्म मेरो होस नभएर अनि धेरै कुरा बिर्सेको छु मैले। त्यो भाइ त्यो गवाइदिने मान्छे मैले बिर्सेको छु को हो त्यो पनि। अनि त्यहाँदेखि मैले दुईवटा त्यस्तै खालको मलाई पनि बडो आनन्द लाग्यो क्या, ए केही छैन आनन्द मनाऊ, अब प्रभुको लागि त हाम्रो ज्यान दिनु पनि हामीले तयारी हुनुपर्छ, एकदम रेडी हुनुपर्छ। त्यस्तै प्रकारले अगाडि बढ्दै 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 अनि प्रभुले अब राख्नुभयो छोराछोरी सबैलाई प्रभुको अनुग्रह भयो, प्रार्थना सुन्नुभयो, जोगाइदिनु भयो। अनि अब फेरि अब भुटानको सेन्सस अब नहुने, किन भन्दा मेरो हस्बेन्ड चाहिँ नेपालको भएको कारणले गर्दा र उसको त्यो 10 वर्ष पुलिसमा गरेको प्रमाण थियो भने चाहिँ पाउँथ्यो, त्यो थिएन, त्यो हराइगएको थियो। उसले पाएको पनि हराउनु भएको रहेछ। अब पहिला प्रभुलाई नपाउँदा रम खाने मान्छे खाएर कहाँ फ्याँकी पठायो, अनि त्यस्तो भएछ। अनि त्यहाँदेखि हामीलाई भुटानबाट निकाल्यो, हामी नेपालमा आयौँ है। प्रभुले प्रतिज्ञा त्यस्तै दिनुभएको थियो र उहाँको प्रतिज्ञा अनुसार हामीलाई सम्हाल्नु भयो प्रभुले। त्यो ठाउँमा धेरै काम गर्नुभयो यसको जीवनबाट, जहाँ कहीँ होइन प्रचारको कामहरू, मण्डली, प्रभुको मण्डली बनाउने कामहरू प्रभुले गर्दै लानुभयो। लास्टमा फेरि शैतान खुसी हुँदैन, किनभने शैतान चाहिँ प्रभुको काम गरेको चाहँदैन नि त। एकदमै शैतानले ठुलो हमला गरिहाल्यो। अनि त्यहाँदेखि त्यतिले त्यो कुराहरू हामीहरूले फेरि सबै अर्कोलाई जिम्मा दियौँ है, हामीले छाडिदियौँ। त्यसरी त्यो कुरालाई हामी अब अर्कोलाई जिम्मा दिइहाल्यौँ त्यस्तो प्रकारले। र पनि हामी प्रभुको सेवाबाट चाहिँ जस्तो सुकै आओस्, त्यतिखेरको भनाइ, त्यतिखेरको विश्वासीबाटको निन्दा अनि भनाइ, दोष कति थियो, अब त्यो सबै त म भनिरहनु चाहन्न पनि, बिचरा कतिलाई मार्का पनि पर्ला। र जति नै सुकै थियो भए पनि प्रभुले सहेर प्रभुले एकदम धीरा धर्ने शक्ति दिनुभयो। किन भन्दाखेरि चाहिँ यही वचन दिनुभयो प्रभुले मलाई, उहाँले त आज मेरो अपराधको लागि यति ठुलो निन्दा दोष, प्रभुमा कुनै दोषै थिएन, प्रभुमा कुनै किसिमको के अरे पापै थिएन, र प्रभुलाई पापी बनाए, दोषी बनाए मेरो लागि थियो, किन म पापीको कारण। र मलाई यही वचनले मलाई एकदम अटल राख्यो। यतिखेर पनि मलाई प्रभुले आफ्नो वचनबाट बात गर्नुभयो। यहाँनिर म वचनहरू पढिदिन्छु। प्रभुले मलाई यहाँबाट वचनले एकदमै कसरी बात गर्नुभयो मसँग प्रभुले। यहाँनिर तिमीहरू संसारका ज्योति हो। अब यहाँ अर्को ठाउँमा चाहिँ प्रभुले भन्नुभयो तिमीहरू मेरो लागि जति आउँछ निन्दा खुसी आनन्द मनाऊ। यहाँ भनेको छ, के भनेको रहेछ, रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई पनि सताएका थिए भनिकन यहाँनिर प्रमाण दिनुभयो मत्ती 5:12 है। अनि मलाई एकदम खुसी लाग्यो। अब यो कुराले गर्दा साँच्चै म रमाएँ पनि। रमाऊ अत्यन्तै खुसी हो, केही छैन होइन। यस्तै गरिकन खेदो गरेको थिएँ। तिनीहरू परमेश्वरका पुरानो व्यवस्थाका मान्छे थिए, त्यो हुन्छै हुन्छ, नभई हुँदैन। अनि यसरी एकदम सबै कुरा सहने शक्ति प्रभुले नै दिनुभयो है। अनि यस कारण म खुसी भएँ। अनि यहाँनिर अर्को 11 पदमा भनेको छ, तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्छन् र सताउँछन् पनि, झुटो बोली बोली तिमीहरूलाई विरोध गर्छन्। हो प्रभु, यो कुरा भयो मेरो जीवनमा, झुटो बोली बोली है। तर हेर, यस प्रकारको खराब कुराहरू गर्छन्, धेरै खराब कुराहरू गर्छन्, कति गरे गरे, त्यो कुरा त अब मनमै छ अथवा प्रभुलाई थाहा छ। त्यस्ता गरे, त्यस्तो भएर कतिपल्ट बोलबोल बस्नु पनि गाह्रो पऱ्यो मलाई हो। र पनि प्रभुदेखि चाहिँ कहिले पनि टाढा हुनु दिनु भएन। प्रभु मेरो साथमा, प्रभुले भन्नुभयो म तेरो साथमा छु नि, तँ किन डराउँछस् भन्नुभयो। फेरि त्यतिखेर मैले एक्लै भए पनि एकदम म के गर्थेँ, बाइबल पढिरहन्थेँ। मेरो प्रभुको वचन नभए त, वचन चाहिँ मेरो लागि आत्मिकी खाना थियो, मेरो जीवनमा शान्ति ल्याउने कुरा थियो। प्रभुको वचन बेगर म बस्नु पनि सक्दिनँ थिएँ। प्रभुले मलाई फेरि पनि भन्नुभयो, नडरा किनकि म तिम्रो साथमा छु। कति खुसीको कुरा हो। नडरा, म तेरो साथमा छु नि, तँ किन डराउँछस् भन्नुभयो क्या। अनि म तिम्रो साथमा छु भन्नुभयो। निरन्तर नहो, एकदमै लज्जित नहो, किनभने म तिम्रो परमेश्वर हो। म तिमीलाई बलियो पार्छु, म तिमीलाई सहायता गर्छु। अब म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। अब यसरी वचन दिएपछि त मलाई ढुक्क भयो क्या, एकदम आनन्द भयो त्यहाँदेखि त। ठिकै छ, प्रभु मेरो साथमा हुनुहुन्छ, मलाई कसले के गर्नु सक्छ र? आखिरी मलाई दोषी ठहराउने प्रभु हो, धर्मी ठहराउने प्रभु हो, निर्दोष र दोषको छानबिन गर्ने प्रभु हुनुहुन्छ। केही छैन, मान्छेले मलाई जतिसुकै दोषी लगाओस् तर मलाई केही प्रभाव छैन। अनि त्यस प्रकारले म ढुक्क भएँ। प्रभुले मलाई एकदमै साथ दिनुभयो। अनि त्यहाँदेखि अब म के गर्न थालेँ भने एकपल्ट साह्रै अत्याचार भएर वृत्तमठमा पनि सङ्गति गरेँ। अनि त्यहाँबाट माथि गएँ, बडा पञ्चनाथसँग सल्लाह गरेँ, सबै कुरा बताएँ। बताएपछि उहाँले मलाई वृत्तमठमा सङ्गति गर्दै गर्नु, त्यहाँ हाम्रो डाइरेक्ट यहाँबाट छ भन्नुभयो, कालेबुङ एलसदाईबाट छ। अनि त्यहाँ गर्दै गर्दै फेरि मलाई बोलावट भयो सिक्किम नाम्चीबाट। दाजुले बोलाउनु पठाउनु भएको रहेछ, बोलाइ पठाएको रहेछ। अनि दिदीलाई बोलाउनु हुँदैछ नाम्ची हो भनेर एउटा भाइले मलाई भन्यो। अनि म एक्लै गएँ, कहिले गएको थिइनँ। प्रभुको अद्भुत काम छ यहाँ मेरो जीवनमा। कहिले नगएको ठाउँमा पनि प्रभुले मलाई पुर्याउनु भयो। साथी छैन मसँग, तर मसँग को छ? प्रभु आफै हुनुहुन्छ। अनि नाम्ची पुगेँ, त्यहाँ त्यस्तै 1-2 महिना कति बसेर सङ्गति गरेँ। नाम्चीमा सङ्गति पाएँ उहाँबाट पनि मैले। हाम्रो दिदी अहिले हुनुहुन्छ उहाँ काठमाडौँ, दिदी सावित्रा, उनले बिचरा मसँग बोल्ने कोसिस उहाँले गरिरहनु भएको छ। हिजो अस्ति एकछिन बोल्यौँ, धेरै हामी सङ्गतिमा हिँड्यौँ। दिदीले मलाई हिँडाउनु भयो, जहाँ कहीँ पुर्याउनु भयो है, प्रभुले साथ दिनुभयो। जहाँ जहाँ भत्किएको ठाउँमा, बिग्रेको ठाउँमा, जहाँ जहाँ मण्डलीबाट टुटेको ठाउँमा त्यस्तो त्यस्तोमा पुर्याइकन दिदीले मलाई ल यहाँ यस्तो छ है भन्नुभयो है। अनि त्यो ठाउँहरूमा गएर बोल्ने, त्यो ठाउँहरूमा प्रभुको विषयमा बताउने, मानिसको आत्मिक जीवनको बारेमा बताउने कुराहरू सबै प्रभुले दिनुभयो। अब मैले यहाँदेखि भन्नु सक्दिनँ अहिले, किनभने त्यो चाहिँदा मात्रै दिनुहुन्छ प्रभुले, नचाहिँदा बास छैन। त्यसरी गर्दै गर्दै अनि कालिम्पोङ पनि गएँ। कालिम्पोङमा चाहिँ म अब बहिनीहरूसँग घरेलु सेवातिर त्यस्तै गएँ मण्डलीसँग। त्यसरी अनि प्रभुले धेरै त्यसरी काम गर्दै लानुभयो। अनि अब मलाई यो बडाले मलाई 3 चोटि चाहिँ प्रभुको सेवामा निक्लिने आह्वान गर्नुभयो। अनि प्रभुको वचन पनि मलाई आएको थियो, मैले अब निक्लिन सकिनँ। छोरालाई सोधेँ, ठुलो जेठा छोरा कालेबलाई। नानीले भन्यो, आमा तपाईँ नजानुहोस्, किनभने हामी तपाईँ गयो भने त हामी त अब मरेको जस्तै हुन्छ, अब हामीले के उपाय गर्नु, हाम्रो उपाय छैन, लु तपाईँ चाहिँ हुँदैन जानु, तपाईँलाई जे गर्नुपर्छ हामी गर्छौँ भन्नु थाल्यो। अनि त्यहाँदेखि म अब सेवा जानु सकिनँ। अनि त्यहाँदेखि त्यत्तिकै प्रभुको नाममा चाहिँ बलिदान, जीवन चाहिँ बलिदान गर्नु सकिनँ भनौँ न। अब र पनि प्रभुलाई धन्यवाद होस्। अब आज यो परिवारमा प्रभुले एउटा साँच्ची नै एउटा आमालाई एउटा नमुना बनाएर पनि यो बालबच्चाको रक्षा चाहिँ प्रभुले गर्नु चाहेको रहेछ। अब यसमा त प्रभुलाई म धन्यवाद दिन्छु। र आज साँच्चै नै यो यसै ठाउँमा आएर आज प्रभुले जोगाउनु भएको छ। सबै प्रकारको प्रभुदेखि टाढा हुनुबाट पनि उहाँले बचाउनु भयो। सब कुरोमा आज सबैजनालाई प्रभुको ज्ञान छ, प्रभुको सोच छ, प्रभुको जुन चाहिँ सूचना छ, सबैले प्रभुलाई जानेका छन्, चिनेका छन्। अनि प्रभुदेखि टाढा त कोही पनि जानु सक्दैन नै। अब यसरी आज यसै गरिकन यहाँ बसेको छु। त अब अचानक यहाँ अहिले यो चाहिँ के भयो मलाई भन्दाखेरि प्रभुले मलाई वचन दिनुभएको थियो। एकदमै वचन दर्शन दिएको यो चाहिँ खास गरी प्रभुले भन्नुभयो, अब तेरो सबै कुरो ठिक गर है, अब चाहिँ के अरे तेरो समय पुरा भएको छ, पुरा भएको छ भन्नुहुन्छ प्रभुले खालि। अनि के हो के हो मलाई थाहा छैन। अनि त्यो वचन त्यो सपनामा खालि त्यसो भन्नुहुन्छ, तेरो समय पुरा भयो, तेरो समय पुरा भयो, के हो के हो। त्यसो अनि मैले नानीहरूलाई पनि भनेँ, अब म त धेरै बस्दिनँ नानी हो, किनभनेदेखि अब प्रभुले मलाई यस्तो खालको आवाज दिनुहुँदैछ, के भएको, म त अब यहाँ धेरै बस्नु छैन भन्नुहुँदैछ, समय पुरा भयो भन्नुहुँदैछ। ए त्यो डाक्टरले भन्छ फेरि अब सक्यो तेरो फोक्सो केही पनि छैन, तेरो फोक्सोले काम गर्दैन, तेरो फोक्सो, एउटा हिन्दी डाक्टर थियो, तेरा नस सब टुट गई भन्नु थाल्यो हो, तेरा नस नहीं है अभी, अभी कभी आपको प्राण जाएगा पता नहीं भन्नु थाल्यो। ठिकै छ, किनभने संसारमा बाँच्ने अजमरी त को छ र, अब एक दिन जानै पर्छ, समय पुरा भएपछि बस्ने त को पो छ र। अनि यही वचन के अरे यही रोगले वहाँनिर नेपालमा पनि मलाई एकदम साह्रो पार्यो। के अरे यही रोगले, यही निमोनियाले म एकखेप नेपालमा पनि एकदम धेरैभन्दा धेरै साह्रो भयो। अनि नानीहरूले बिचरा सुर्ताएर एकदमै अब आमा के हुने हो भन्ने खालको उनीहरूले अति दुःख माने। तर मैले पहिले भने, नानी हो, अब सुर्ता मान्ने कुरो छैन, किनभनेदेखि हामी सधैँ यो संसारमा रहँदैनौँ, किनभने हामी अजमरी हाम्रो जीवन छैन, हामी एक दिन संसार छोडेर जानै पर्छ साँच्चै नै। अनि यही कुरा गरेँ। अनि मलाई चाहिँ कुनै कुराको डर, अब बिमार साह्रो हुन्छ त्यो खप्नु नसक्दा मात्रै रहेछ, तर डर चाहिँ त्यो मर्ने होला, अब जान्छु होला, डर चाहिँ भनेको फ्याट्टै लाग्यो, खुसी लाग्ने, जब साह्रो हुन्छ खुसी हुन्थ्यो म त। अनि भरे त बेहोस भएछु, थाहा छैन। तर त्यतिखेर चाहिँ मलाई प्रभुले अब निश्चय देखाउनु भयो, माथि बादलमा पुगेको। नानीहरूलाई रुई कराई यहाँ प्रार्थना गर्दाखेरि चाहिँ हप्ता 10 दिन कतिमा म फर्केको होइन, त्यस्तो भएर। तर के भयो मलाई, फर्किनु त फर्कियो, खुट्टा टेकिँदैन, खुट्टा त बन्दै टेकिँदैन। यसो भुइँमा खुट्टा टेक्नु भनौँ, कहाँ त्यो जमिन त त्यो माथि बादल जस्तै गिलिक गिलिक लाग्छ मलाई त हो, त्यस्तो हुन्छ। खुट्टाहरू सबै गलिगएछ कि के भयो कोनि। अनि फेरि नर्सिङ होम राखेर खुट्टा ठिक गर्यो, फेरि पछाडिको पालि त्यही भयो फेरि, अब त्यही ठाउँमा जानुपर्ने, यहाँबाट त फर्किनुपर्छ फेरि। अनि अचानक भयो फेरि, त्यतिखेर पनि बित्यो, गएछ मान्छे। अनि त्यतिखेर पनि प्रभुले कहाँ कहाँ पुर्याउनु भयो, अब त्यो सबै त बयान गर्नु त छ, हराएको छैन एउटै पनि, एउटै पनि बिर्सेको छुइनँ, त्यो चाहिँ छ। अनि त्यहाँदेखि त्यस्तो गरेर अनि फेरि महिना दिनसम्म कसोमा होस उड्यो। अब भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि अब यहाँनिर त्यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि नि, यहाँनिर प्रभुले भन्नुभएको छ नि, मानिस के अरे किन भनौँ, मान्छे यदि मऱ्यो भने विश्वासी जन, मेरो विश्वासी धर्मी जन बाइचान्स मऱ्यो भने पनि के हुन्छ, फेरि जिउनेछ। त्यो वचनले मलाई साह्रै राम्रो काम गर्यो। यहाँनिर त एकदमै यो वचनले मलाई ठुलो काम गर्यो, एकदम अति नै। यहाँ भन्छ कति, यूहन्ना 11 को रहेछ। यूहन्ना 11 को कतिमा, 25मा यीशुले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे पनि जिउनेछ। यो कुराले मलाई साह्रै ठुलो ढाडस दियो, मरे पनि जिउनेछ। अब हामी हरेस खाँदैनौँ। यस कुराले गर्दा हामी शरीरमा मऱ्यौँ भने पनि हामी के हुन्छौँ? जीवित हुन्छौँ है। आज प्रभुले यो भन्नुभयो नि त, यीशुले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै। अब को रहेछ त हाम्रो बौरी उठाइ अनि हाम्रो जीवन? प्रभु यीशु मसीह नै। उहाँ नै, उनकै साथमा छ सबै कुराहरू, उहाँ बाहेक कसैमा पनि छैन। प्रभुले भन्नुभयो, बौरी उठाइ अनि जीवन म नै हुँ। प्रभुले भन्नुभयो, जसले म माथि विश्वास गर्छ ऊ मरे भने पनि, मरे तापनि जिउनेछ, जीवित। अचम्मै कुरा छ यहाँ, उदेकको कुरा छ। मरे पनि जीवित हुन्छ, मरे पनि जीवित हुन्छ है। आज त आत्मामा मात्रै न शरीरमा, जसरी लाजरसलाई प्रभुले यसरी भनेर शरीरमा जीवित पार्नुभयो, सो प्रकारले यो निकम्मा यो छुद्राप्रति पनि यो काम गर्नुभयो प्रभुले है। प्रभुलाई धन्यवाद होस्। र जहाँ कहीँ आज हाम्रो भाइ बहिनीहरू छन्, आज प्रभुका सेवक सेविकाहरू छन् है, यस्ता समयहरूमा हामीले साहस गर्नुपर्ने रहेछ। आज हामी मरे पनि के हुन्छौँ? जीवित छौँ, हामी जिउँदो छौँ, हामी मरेको मरे हुँदैनौँ। त्यो शरीरमै पो जिलाउनु भयो, अचम्मको कुरो भयो। यस कारण प्रभुलाई धन्यवाद होस्। प्रभुले वचनमा मात्रै भनेको होइन, तर गरेर देखाउनु भयो है। उहाँको नाम महिमा होस्, उहाँको महिमाको लागि। यस कारणले गर्दाखेरि प्रिय हो, आज साँच्चै नै म तपाईँहरू सबैलाई यही भन्छु है। आज यसरी भन्छ, जीवित परमेश्वरको वचन अचम्म प्रकारले छ। प्रभुले भन्छ, अनि जो जिउँछ र म माथि विश्वास गर्छ त्यो कहिले फेरि मर्ने छैन। त्यो चाहिँ आत्माको कुरा हो। के तिमी विश्वास गर्छौ? प्रभुले भन्नुभयो नि, त्यो चाहिँ विश्वास गर्छौ त? अब साँच्ची नै हामीले विश्वास गर्नुपर्छ। अब यो के हो भने विश्वास चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा हो। विश्वास छैन भने हाम्रो केही पनि हुँदैन है। आज विश्वासले चाहिँ कसरी आज हामी देख्छौँ, हाम्रो पुर्खा अब्राहम हामी देख्छौँ, उनलाई विश्वासद्वारा उनलाई परमेश्वरले है कस्तो अचम्मको काम गर्नुभयो। उनको विश्वासको पनि जाँच आयो। विश्वास थियो, उनी धार्मिक पनि थिए सबै मान्छेहरूमा, उनी सिद्ध थिए, आज्ञामा हिँड्थे। कसरी परमेश्वरको दास अब्राहम उनी 100 वर्ष पुगिसक्दा पनि उनको सन्तान थिएन, तर प्रभुको प्रतिज्ञा के थियो? तिमीलाई सन्तान दिन्छु, तिम्रो सन्तानले सबै डाँडा काँडा भर्नेछ, तिम्रो सन्तान खोलाको बलुवासरी हुनेछ, आकाशको तारासरी भन्नु त भनेको छ प्रभुले, त फेरि सन्तान चाहिँ छैन। अनि लास्टमा गएर अब उनले विश्वासमा जस्तो सुकै आँधी तोफानमा ऊ जानु पर्यो हैन, र पनि उनले विश्वासमा गडबडाएनन्। कहिले आ नहुने रहेछ, यो त भएन भन्ने कुरा चाहिँ उहाँले गर्नु भएन। उनी एकदमै प्रभुको प्रतिज्ञामा उनी विश्वासमा दह्रो भएर बसे। यस कारणले गर्दा साँच्ची नै उनी 100 वर्ष पुगेका थिए। आज हाम्रा आमा सारा 90 वर्ष पुगिसकेको थिए। त्यस्तो समयमा प्रभु आएर फेरि भन्नुभयो, अब तेरो पत्नी सारा अब गर्भवती भएर छोरा जन्माउनेछ। अचम्मै भयो, सारा पनि हाँसिन् अनि अब्राहम पनि छक्कै परे, 100 वर्ष पुगिसके। तर प्रभुले के भन्नुभयो? मान्छेमा असम्भव भएको कुरा परमेश्वरमा सबै कुरा सम्भव छ। यसरी विश्वासको द्वारा आज 100 वर्ष पुग्दा उनले छोरा जन्माए। 90 वर्षमा साराले छोरा पाइन्। अचम्मको कुरो भयो। साराले भनिन्, आज साँच्चै नै कसले भनेको थियो होला र मैले यसरी बच्चा जन्माएर दुध खुवाउँछु भनेर। आज साँच्चै नै एउटा हाँस्ने कुरा प्रभुले सबैलाई हाँस्ने एउटा ठाउँ दिनुभयो भनेर उनले भने है। लास्टमा अब के भयो, त्यही एउटा छोरा पनि फेरि प्रभुले भन्छन्, तेरो छोरा लगेर माथि होरेबमा बलि गर्दै जुन डाँडा म तँलाई देखाउँछु नि त्यो डाँडामा। ला अचम्मको कुरो छ यहाँ। पत्नीलाई पनि भनेन, उनी प्रभुको सेवक थिए, कति साह्रो प्रभुको पाइलामा हिँड्थे, कुरा गरेनन् कसैलाई। प्रभुले उसँग बात गर्नुभयो, प्रभुको बात सुनेर उसले एकदम नानी लिएर छोरा लिएर गए। दुईजना नोकर गधामा सामान दाउरा बोकेर गए, आगो नोकरलाई परै छाडेर त्यो देखाएको डाँडा बाउ छोरा मात्रै गए। छोराले भन्छ, बाउ हामीले छुरी पनि बोकेका छौँ, दाउरा पनि छ, आगो पनि छ, तर खोइ त बलिदानको ठाउँमा चाहिँ? बाउले भन्छन्, छोरा परमेश्वरले रेडी तयारी गर्नुहुन्छ। भरे त त्यहाँ बाउ छोरा भएर दाउरा पनि मिलाए, ढुङ्गा वेदी पनि बनाए, दाउरा पनि मिलाए हो। भरे त छोरालाई पो च्याप्प समातेर बाँधेर बाउले त राख्यो दाउरामाथि। छोरा छक्कै परे है। अनि उसले छुरी जब हान्नु ठिक पर्यो, प्रभुले अब्राहम, अब्राहम तेरो त्यो केटालाई केही नगर है, त्यो छुरी फ्याँकिदिनु भयो, त्यसलाई केही नगर, तेरो विश्वास मैले जाने, म पतिको विश्वास कति रहेछ त्यो मैले जान्नु सकेँ, मेरो डर राख्दो रहेछस्, मेरो आज्ञालाई पालन गर्दो रहेछस्, त्यो कुरा मैले जान्नु सकेँ। प्रभुले यसरी जाँच गर्नुभयो क्या। कहिले कहिले प्रभुको जाँच पनि आउँछ हाम्रो जीवनमा। आज यो जाँचमा चाहिँ हामी स्थिर रहनुपर्ने रहेछ। अनि त्यहाँदेखि साँच्चै नै उसले त्यो फ्याँके, फर्केर हेर्दा भेडा देखे, थोमा झ्यालमा सिङ अल्झेर बसेको ल्याएर त्यसलाई बलि दिएर बाबु छोरा हाँस्दै खुसी भएर घर फर्के। परमेश्वरले यस्तो कामहरू गर्नुहुन्छ। त्यस्तै तरिकाले अचम्म भयो, दुई खेप त गइगएको सबै रुवाबासी भयो, नानीहरू सब रुने कराउने है छैन, सब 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 बिजोग बिचरा भात न पानी। अब मैले सुने पछाडि मेरो कान्छा छोरा र काइँला छोरा चाहिँ साह्रो एकदमै 5 दिनसम्म पानी पनि नखाएर प्रभुसँग लम्बसार परेर बिचराहरू प्रार्थना गरे है। उनीहरूको प्रार्थना, उनीहरूको रोदन आँसु प्रभुले देख्नुभयो र मेरो नानीहरूको माया प्रभुलाई थाहा भयो। अनि माइला छोरा, जेठा छोरा, साइला छोरा यी सबै पीडित भए। बुहारीहरू पनि धेरै रोए बिचराहरू, ठुलो बुहारी अनि यो साइली माइली सबैजनाले बिचरा अति माया गर्थे, अझै पनि गर्छन् बिचरा बुहारीहरूले, त्यो पनि आफू गुना हुन्छ। अनि त्यहाँबाट तिनीहरूले अब त्यस्तो प्रकारले तिनीहरू सबैको माया देखेर, रोदन देखेर, आँसु देखेर प्रभुले यसलाई पनि फर्काइदिनु भयो। त्यो प्रभुको काम हो। कुनै आज मेरो त्यो कोही युक्ति शक्ति भएर फर्केर आएको चाहिँ होइन प्रिय। र अब अहिले पनि हुनु त अब के छ भन्दाखेरि लाजरस जीवित भए, तर सधैँभरिको लागि त होइन नि, एक दिन त जसले पनि संसार छोडेर जानैपर्छ। अब प्रभुले कतिसम्म राख्नुहुन्छ अनि उहाँले अझ के के पाठ सिकाउनुहुन्छ, किनभनेदेखि आयुबले पनि भन्न सके, के भन्यो भन्दाखेरि पहिला त मैले कानले मात्रै सुनेको थिएँ परमेश्वरको विषय कुराहरू, तर अहिले त म त प्रभुलाई सामु आउनु देख्छु। साँच्ची हो प्रिय हो यो चाहिँ। जब म त्यो सङ्कटमा पुगेँ अनि जब अब मलाई त उनीहरूले फेरि प्रभुको दयाले फर्काइदिनु भएछ। अब यहाँ अहिले मेरो घाँटीमा पाइप छ, म यहाँ पाइप लगाइदिएँ। म कस्तो उठेर हिँड्नु पनि सक्दिनँ थिएँ, म बस्नु पनि नसक्ने। त्यतिखेर म अहिले होस पछाडि अलिअलि खुल्यो। खुलेपछि चाहिँ मैले प्रभुलाई पुकारेँ। साँच्ची नै प्रभुले अब मलाई प्रभुले आमु सामु उहाँको एकदम प्रकाशहरू मलाई दिनुभयो। म खुसी भएँ प्रभुलाई देखेँ। अनि म किन फर्केको होला मैले त्यसरी भनेँ होइन। फेरि प्रभुले भन्छन् अब केही समयको लागि, केही समयको लागि हुनसक्छ है प्रभुको दया, केही समयको लागि अब बसेर यो ठाउँमा रहेर पृथ्वीमा बसेर छोराछोरीसँग बसेर आज हामीहरूले प्रभुको केही महिमा गर्नुपर्छ भनिकन उहाँले चाहना गर्नुभयो। अनि यसरी अब सबै कुराको समय आउँछ प्रिय हो। तब त्यस प्रकारले आज जसरी आज अब्राहमले पनि भन्नु सके उहाँको विश्वासले गर्दा, यहाँ हिब्रूको किताबमा छ, उनको विश्वास चाहिँ कस्तो हुनुपर्दो रहेछ। 11, हिब्रू 11 मा होला। अनि यहाँनिर सबै कुरा विश्वासको विषयमा छ। हिब्रू 11 अध्यायको चाहिँ म देख्दैछु सबै विश्वासद्वारा। यहाँ भन्छ नि, यहाँ विश्वासद्वारा 11:11 पदमा रहेछ साराको बारेमा। विश्वासैद्वारा सारा आफैले पनि सन्तान गर्भधारण गरे है, हेर त, र बालक पाए विश्वासद्वारा। अब उनको 90 वर्षको अब आमाको के शक्ति हुन्छ? उठेर हिँड्ने पनि शक्ति हुँदैन, बोल्ने पनि शक्ति हुँदैन। अब यहाँ भन्छ कि अब्राहमले पनि जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए, जुन ठाउँ उहाँले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, त्यो ठाउँ छ, त्यो देश चाहिँ है। विश्वासद्वारा आज्ञा पालन गरे अब्राहमले विश्वासद्वारा। यो विश्वास कारणले आज्ञा पालन। सबैभन्दा कुरो चाहिँ के रहेछ? आज्ञा पालन। आज हामीले आज्ञा पालन अब गर्नुपर्ने रहेछ। त्यस्तै प्रकारले साँच्चै प्रिय हो, आज त्यस्तै हिसाबले जसरी सदम गमरको बारेमा आज हामीले हेऱ्यौँ भने अचम्मको कुरो छ, जुन सदम गमरमा त्यहाँनिर कति ठुलो बदमासी मान्छेहरू थिए है। आज त्यो ठाउँलाई प्रभुले नाश गर्ने विचार गरेका थिए। अब त्यो ठाउँको मान्छे के गरे, सबै पश्चातापी भए। अनि त्यहाँबाट उनीहरू पश्चाताप भएपछि अनि सबैमाथि प्रभुको के अरे दया भयो। त्यो पश्चाताप भए प्रभुले फेरि आफ्नो मनलाई बदलाउनु भयो। आजको दिनमा पनि डरलाग्दो समय आएको छ। अब यो सजिलो समय छैन, एउटा अचम्मको समय छ प्रिय हो। आज साँच्चै नै एक समय त म पनि जब म अब अहिले के भयो, प्रभुले मलाई प्रतिज्ञा दिनुभयो। यो साल 2020 को प्रतिज्ञा यो थियो। घरमा म आउन सकिनँ। अनि मैले भनेको थिएँ, अब म प्रतिज्ञा टिप्नु चाहिँ म आफै टिप्छु, तिमीहरूले नटिप्नु है, म आफै टिप्छु, मलाई यहाँ ल्याइदिनु भनेर मैले भनेको थिएँ नानीहरूलाई। मलाई मेस पनि ल्याइदिनु रातिको, बिहान तिमीहरूले उज्यालो भएपछि अनि प्रतिज्ञाको पत्रीहरू पनि लिएर आउनु, म आफै टिप्छु भनेको थिएँ। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु तपाईँले मलाई अब के भन्नुहुन्छ, कस्तो किसिमको प्रार्थना दिनुहुन्छ मलाई भनिकन मैले प्रार्थना गरिरहेको थिएँ। अनि साँच्चै नै नानीहरूले उज्यालो दिउँसो यस्तै 10 बजीतिर पुर्याए त्यो प्रतिज्ञा पनि। अनि त्यहाँदेखि मेसहरू पनि लगिदिएँ। अनि त्यहाँदेखि प्रभुलाई एकदम पश्चाताप त रातभरि म पश्चातापै बसेँ एक्लै भए पनि। फेरि पनि पश्चाताप प्रार्थना गरेँ। अनि त्यहाँबाट प्रभुलाई मागेँ, प्रभु मलाई अब कस्तो जवाब दिनुहुन्छ भनिकन। अनि आँखा चिम गरेर एउटा पत्री टिपेँ। साँच्चै नै अचम्मसँग प्रभुले मलाई त बोल्नुभयो, उठ, आफ्नो बेड बोक उठाएर घरमा जा। ओ म त रमाएँ एकदम धेरै। साँच्ची हो प्रभु, एकदम खुसी भएँ। नानीहरूलाई ओ हेर्नु त मलाई त्यस्तो दिनुभयो, बोल्नुभयो प्रभुले त साँच्ची भन्दा भन्दै प्रभुको ठुलो दया भयो। अब मलाई त्यहाँ बस्नु चाहिँ मन थिएन क्या, एकदमै कठिनाइ थियो। प्रियहरू हो, नर्सिङ होम बस्नु चाहिँ सजिलो चाहिँ हुँदैन, एकदम कठिनाइ। पहिला त अथवै थियो, जब यो महामारी नै आयो त्यहाँबाट त एकदम कठिनाइ, हेर्ने सार्ने मान्छे पनि छैन, घरबाट पनि कोही जानु दिँदैन हो, कोही भित्र पस्नु दिँदैन। अनि त्यहीँकोहरू पनि आएर मलाई हेर्नु मान्दैन, मतलब अब बेडमा बसेको छ, यत्रो के भन्छ पाइपहरू लगाइदिएको छ हो, दिसा पिसाब आउँछ बोलायो, 1 घन्टा भए पनि आउँदैन हो। साह्रै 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 समस्या। एकदम नै प्रभुसँग प्रार्थना गरेँ, के यस्तो प्रभु, म त साँच्ची नै मैले के भनेँ भन्दाखेरि एकजनाले भने यस्तै गरे, म त बाँच्नुभन्दा बरु मर्नै राम्रो भनेर क्या, त्यस्तो खालको पनि भने मैले। म त बाँच्नु चाहन्न यस्तो अवस्थामा, के फाइदा भयो म मरेको र बाँचेको भनिकन प्रभुलाई त्यस्तै प्रार्थना गरेँ। साँच्चै त्यसो गर्दा पछाडि त नानीहरूलाई पनि भने, नानी हो म त बस्दिनँ है, अब म भागेर हिँड्छु कि खिर्कीबाट फाल हाल्छु, त्यसरी पनि भने मैले नानीहरूलाई हो। अनि एकदमै साह्रो मलाई त गाह्रोभन्दा गाह्रो नै, अब कस्तो कठिनाइ, फेरि कोही कस्तो कति गाली दिने खालको आउने हो, कोही नर्सहरू भन्ने त्यो कालीहरू त आमा कति धेरै गाली दिने। अनि त्यहाँबाट त्यो गाली दिएपछि त अब के गर्ने, कोहीसँग त कसै कसैसँग त मुख फर्काएँ, सकि नसकी पनि हो, कसै कसैसँग चाहिँ एकदम भने, कसैसँग चाहिँ अब त्यस्तै बस्नुपर्ने, अब त्यस्तै खालको भयो, साह्रो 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 पऱ्यो। अनि त्यहाँदेखि त मलाई त गाह्रो पऱ्यो। अनि नानीहरूलाई भने लु मलाई के गर्ने, लाने कि नलाने घरमा, छिटो छिटो मलाई स्याहार्नुपर्छ भनेर म तिमीहरू नलाने भन्छु, घरि के भन्छु गरौँ गरेर प्रभुलाई अनि सधैँ प्रार्थना गर्दा गर्दा प्रभुको दया भयो। अब होइन इन्सुरेन्स भन्छ, उहाँहरूको हृदय प्रभुले छुइदिनु भयो, निगाहमा राख्नुभयो म जस्तो निकम्मालाई। अनि उनीहरूले मलाई घरमा चाहिने जति उहाँ चलाउँथ्यो सरसामानहरू, ती सबै कुराहरू उनीहरूले मलाई दिनु सक्यो हो। उनीहरूले त्यो अहिले सबै मेरो घरमा छ, सबै कुराहरू मेरो घरमा अहिले अक्सिजनहरू, पानी लाउने अक्सिजन, त्यो सबै खखरहरू तान्ने किसिम यी सबै कुराहरू छ, सबै थोक छ अहिले यहाँ मेरोमा।
त्यो बन्द गर्नु ल।
प्रभुले मलाई यसरी सब कुरो दिनुभयो। अनि अहिले चाहिँ घरमा आएर चाहिँ साँच्चै प्रतिज्ञा पुरा भयो, उठ आफ्नो बेड बोकेर घर जा भन्नुभएको थियो नि। आज यो कुराहरूलाई प्रभुले कहिले पनि टलेर जान दिनु भएन। प्रियहरू हो, मत्ती यहाँनिर हेरौँ, मत्ती 9 अध्यायको 6 पदमा छ है यो कुरा चाहिँ। प्रभुले मलाई प्रतिज्ञा गर्नुभएको यहाँनिर मत्ती 9 अध्यायको 6 पदमा छ है। प्रभुले भन्नुभयो नि, उठ उठ आफ्नो बेड यहाँनिर, तब मानिसका पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। त्यसपछि उहाँले त्यस पक्षवात भएको मानिसलाई, बिरामीलाई प्रभुले भन्नुभयो, उठ तिम्रो ओछ्यान बोक र आफ्नो घर जा। यो कुरालाई प्रभुले पुरा गर्नुभयो है। आज साँच्चै म आफ्नो बेड उठाएर म घरमा आउन सकेँ। बेड पनि मलाई उस्तै हस्पिटलकै जस्तै यसरी उठाउने, होच्याउने, ठाडो राख्ने, सब मिसिन सबै चलाउने बेड त्यस्तै दिएको छ है। यो प्रभुको काम यस प्रकारले प्रिय हो। अब अझै पनि सबै ठाउँका विश्वासी जनहरूलाई म के भन्छु भने, अझै पनि मेरो लागि प्रार्थनाको लागि रिक्वेस्ट गर्छु। अरू के छ, प्रभुको इच्छा के छ? अब अझै मेरो यो घाँटीको पाइप चाहिँ निकालेको छैन, त्यस्तै छ। अनि अब यो निकाल्नु पाए बा धेरै राम्रो भएर बा उठेर बाहिर जानु सक्थेँ कि भन्ने खालको, त्यो खालको एउटा आशा चाहिँ मलाई भइरहेको छ। प्रभुको अब विचार के छ, प्रभुको इच्छा के छ, अब यसरी भन्नु कुरा चाहिँ के छ, अब आजका दिनहरूमा प्रभुको इच्छा खोज्ने अनि विश्वासमा बस्ने एकदमै दह्रो भएर, प्रभुले भन्छन् एकदम दह्रो भएर बस, साहसी हौ, निराश नहौ। अब प्रभुको कुरा त्यही मात्रै आउँछ। मैले त भन्दै थिएँ, अनि तर प्रभुले भन्नुहुन्छ मलाई फेरि पनि यहाँ वचन दिनुभएछ प्रभुले।
मम्मीको खानुभयो मम्मी।
यसो तपाईँको कतिमा रहेछ भन्दाखेरि उहाँले मसँग बात गर्नुभयो अघि। कतिमा छ 3 3 यहाँनिर एकको रहेछ, एक अध्यायको छ, यसरी बिर्सिन्छु घरिघरि हो। प्रभुले यहाँ एक अध्यायको तपाईँको भन्नुभयो, 9 पद रहेछ, एफिसी 1 अध्यायको 9 पद। के मैले तिमीलाई आज्ञा गरेको छैन र? मैले भनेको छुइनँ र तिमीलाई? मैले त भनेको छु त भन्नुहुँदैछ। र बलिया हौ र साहसी हौ र नडर। प्रभुले यसो भन्नुभयो मलाई, बलिया हौ, साहसी हौ अनि नडर, निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। प्रभुले यो कुराहरू बताउनु भयो। साँच्चै नै आज जहाँ जाउँ, जहाँ बसौँ, जस्तै ठाउँमा रहे पनि के हुँदो रहेछ, प्रभु चाहिँ हामीसँग। तर हाम्रो चाहिँ के छ, कमजोरी विश्वास छ, एकदम दुर्बल विश्वास छ। जसरी चेलाहरूले पनि आपतको बेला बिर्सिगए होइन, जब समुद्र पऱ्यो, जब नौकाको एकदम छलहरूले घेरे, त्यतिखेर के भयो, डराए, प्रभु हामीलाई बचाऊ। प्रभुले भन्छन् खोइ तिमीहरूको विश्वास। आज हामी त्यस्तै छौँ, अलिकति समस्या बढ्यो भने, हामीलाई केही भयो भने हामी साह्रै परिहाल्छौँ। त्यस्तै तरिकाले साँच्ची नै। अनि अब यही समयमा फेरि घरमा त आएँ, तपाईँको कुन महिनामा आएँ म?
मे, मई, मे 15।
मेमा, मेमा म घरमा आएँ। घरमा आएको कति दिनमा, शनिबार आएको, मङ्गलबार, 5 दिनमा ए सबै बिमारी भयो ला हो। अचम्म भयो त्यहाँदेखि त। त्यतिखेर त के गर्ने के गर्ने, निराश भएँ फेरि। सबै बिरामी। अब कान्छा छोरा पनि सिरियस भइगयो, कान्छी बुहारी पनि सिरियस हो, त्यताबाट फेरि आफ्नै घरभित्र भएको यहाँ काइँली बुहारी पनि सिरियस। ला अब के गर्ने? अनि काइँलो र बाउ अथवा यताउता गर्छन्, हिँड्छन् हो, अब सबै सिरियस भइगयो यहाँ, अब के गर्ने? निराश, त्यतिखेर निराश भएँ फेरि। अनि अब के हो, बित्थामा आइसक्यो हो भने जस्तो फेरि भयो मलाई। अब छोराले पनि भन्छ, काइँला छोराले, तिमी के अब बित्थामा यहाँ आएर अब फेरि बिमारी भयो भने के गर्ने, अब कहाँ लाने भन्छ हो। यसरी तब म त अब एकदम छक्कै परिगएँ। म त एकदम निराश पनि भएँ, है, हताश पनि भएँ, के गर्ने। तर प्रभुसँग मैले प्रार्थना गरेँ, एकदम धेरै प्रार्थना गरेँ। अनि प्रभुले फेरि मलाई सहायता गर्नुभयो। नानीहरूको लागि बहुतै रुई कराई नै बसेर आफू बिमारी नै भए पनि साँच्ची नै प्रार्थना गर्ने अवकाश दिनुभयो। प्रभुले सहायता गर्नुभयो। अनि त्यहाँदेखि अनि एकदमै यसरी फेरि प्रभुले मलाई वचन देखाउनु भयो चाहिँ मत्ती 6 को तपाईँको कति रहेछ, 25 देखि रहेछ। यसकारण म तिमीलाई भन्दैछु, प्रभुले भन्नुभयो, तिमी के खाउँ अथवा के पिउँ अथवा आफ्नो विषयमा प्राणको लागि के सबै थोक के पहिरौँ भनिकन आफ्नो शरीरका लागि तिमी फिक्री नगर। फिक्री किन गर्ने त? अनि त्यो प्राण सबैभन्दा ठुलो होइन र, तिमी फिक्री नगर भनेर प्रभुले भन्नुभयो। अब यहाँ तल भन्नुभयो, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो के रहेछ, आफ्नो बचाउमा एक हात थप्न सक्छ र? कहाँ सक्छ? अब मैले बाँच्छु भनेर एकछिन एक घन्टा पनि मैले आयु थप्न सक्दिनँ। प्रभुले त्यो वचन पो भन्नुभयो, के थप्नु सक्छ, थप्नु सक्छ तिमी? तिम्रोमा केही कुरा छ? छैन मसँग त केही पनि अब होइन। अनि साँच्चै म ढुक्क भएँ त्यहाँबाट। अनि यो वचनहरू भन्नुभयो, तिमी किन आत्तिन्छौ, किन निराश हुन्छौ? आज फिक्री नगर। प्रभुले यस्ता जवाफहरू मलाई दिनुभयो। अनि साँच्ची नै त्यहाँबाट म आनन्दित भएँ, प्रभुलाई प्रार्थना गरेँ। अब प्रभुले भने तिमी प्रार्थना मात्रै गर, परीक्षामा नपर। अब यही कुरा मात्रै आयो मलाई, किन यो त हुनु आवश्यक छ, हुनैपर्छ। अब कताको महामारी अरे, कताको के अब के भन्छ त्यो भाँगा के अरे के भन्छ त्यो
रुडी भाइरस।
के दा के भन्छ त्यसको के अरे
कोरोना हो।
कोरोना। अनि त्यसरी त्यो कोरोना अरे। ल हामीलाई त आमा लु कोरोना भयो भन्छ, अर्को पनि त्यसै भन्छ, अर्को पनि त्यसै भन्छ। ल अब बुहारीलाई चेक गरेको बुहारी पनि त्यसै भन्छ, अब के गर्ने होइन। अब प्रभुले भन्छ यो सबै कुरो हुनुपर्छ, हुनैपर्छ, नभए हुँदैन, तर अब अन्त चाहिँ हुँदैन है, नडराउ है प्रभुले भन्नुभयो नि। अनि त्यहाँदेखि अब प्रार्थनै गरेँ, प्रार्थनै गरेँ होइन। साँच्चीकै म त एउटा मरणशील दुईचोटि गइसकेको मान्छे, अनि नानीहरूले पनि हरेस खायो। अब पक्कै पनि आमालाई चाहिँ भेट्यो, बाबु आमालाई भेट्यो भने चाहिँ अब बस्दैन, अब उपकार गर्ने उपाय छैन। तर उपकारले केही गरेन। जब सुने मैले फेसबुकबाट सुने, यो बिमारको दबाई नै छैन हो। हाम्रो यहाँको प्रेसिडेन्ट हाम्रो राजदूतले भन्नुभयो यसको दबाई छैन। उहाँले पनि हामीलाई आह्वान गर्नुभएको रहेछ उसमा, अब तिमी खालि प्रार्थना गर्नु, अनि खालि प्रार्थना मात्रै प्रार्थना। अब यो सबैबाट बचाउने चाहिँ को हुनुहुँदो रहेछ? हाम्रो प्रभु। अनि प्रभुले मात्रै बचाउनु हुँदैछ। अब यो महासङ्कट त हुन्छै हुन्छ नि, अब नभई छोड्दैन। यस कारणले गर्दाखेरि अब यो दिनहरूमा पनि अब यतिमा टर्यो भन्ने कुरो अब हामीलाई छैन। यो कुराहरू त दोहोरिँदै आउँछ। प्रभुले भन्छन् मिश्रको सङ्कटहरू 10वटा विपत्तिको कुरामा पनि भन्नुभयो है। किनभने मान्छे चाहिँ संसारमा धेरै धेरै अटेरी भए, धेरै धेरै पापी भए, मान्छे परमेश्वरको कुरा नमान्ने, परमेश्वरको बाटोमा नआउने, परमेश्वरलाई आदर नदिने, आफ्नै मात्रै स्वार्थी कुरा गर्ने। आजको दिनहरूमा कति प्राय यस्तै छन् विश्वासी पनि। अब सोचौँ कति प्राय यस्तै नै छन्। यसले गर्दा प्रभुलाई बिचरा मलाई दुःख लाग्छ। किन भन्दाखेरि परमेश्वरलाई यी सबै कुरो देख्दाखेरि अति नै उहाँलाई विरक्त हुन्छ। किनभने यहाँ उत्पत्ति 6 पनि भनेको छ नि, मान्छे जाति जति बढ्दै गए, जब मान्छे भरिँदै गए, सुरुदेखि प्रभुले बनाएको हावा अदमको जीवनबाट भएर बढ्दै गए, तब जति मान्छे बढे त्यति एकदम नराम्रो अपराधहरू उपद्रवहरू बढ्दै गए, नराम्रो खराब कामहरू बढ्दै गए। ओके, त्यस कारणले प्रभुले पछुतो मान्नुभयो त्यो दिनहरूमा पनि, के दिनमा मैले मान्छे बनाएछु भनिकन है, एकदम उहाँले हैरान, एकदमै पछुतो मान्नुभयो। अनि साँच्चै नै सारा पृथ्वीभरि हामी देख्छौँ बाइबलमा यस्तो लेखिएको रहेछ, नोआको परिवार अनि नोआलाई मात्रै उहाँले योग्य पाउनुभयो अघि। अनि यसरी उहाँले नोआलाई र नोआको परिवारलाई, उनका 3 छोरा 3 बुहारी रहेछन्, उनका पत्नी, साँच्ची नै नोआले चाहिँ आफ्नो घरानालाई सही बाटोमा हिँडाएको, परमेश्वरको सही आज्ञामा राखेको कुराहरू यहाँ चाहिँ पत्ता लाग्यो। सही प्रमाणमा नोआले यो कुरा चाहिँ म अति नै चित्त बुझ्यो, साँच्चै मेरो हृदयमा गयो यो कुरा चाहिँ एकदमैसँग। किनभने नोआले चाहिँ आफ्नो परिवारलाई एकदम प्रभुको आज्ञाकारीमा, प्रभुको एकदम हुकुम आज्ञामा बाटोमा उनले आफ्नो छोरालाई, बुहारीलाई, आफ्नो पत्नीलाई पनि अनि आफै पनि प्रभुमा यति साह्रो ढिट भएर उनी रहेको, आज्ञाकारी भएको हामी यहाँनिर पाउँछौँ है। आज परिवारमा यसरी चलाउन सक्ने प्रभुले चाहेको छ। परिवारलाई सही प्रकारले हिँडाउने, सही बाटो देखाउने आज पनि प्रभुलाई यो खाँचो छ है। आज घरको बाबुआमा भएर चाहिँ एकदमै कस्तो हुनुपर्दो रहेछ, छोरा छोरीलाई, बुहारीलाई, छोरीलाई, ज्वाइँलाई, नाता नातिनीलाई साँचो बाटो देखाएर अगाडि बढाउने, प्रभुको आज्ञामा स्थिर पार्न सक्ने, यो चाहिँ आज क्षमता हामीलाई चाहिएको छ। यसको लागि हामीले धेरै प्रार्थना गर्नुपर्छ, किन हामी आफैमा त छैन, तर प्रभुले हामीलाई चुन्नु भएको र चाहनु भएको छ भने उहाँले हामीलाई दिनुहुन्छ। र हामीले प्रार्थना चाहिँ गर्नुपर्छ अनि हामीले कोसिस पनि गर्नुपर्छ हो। यसले गर्दाखेरि होइन, अनि त्यहाँदेखि त्यो नोआको घरानालाई मात्रै प्रभुले चाहनुभयो। अनि त्यही परिवारबाट आज हामी देख्छौँ, यो वचन पढिरहँदा त अब एकदमै समय लाग्छ है। उत्पत्ति अब किताबहरू हामी एकदम धेरै समय बित्छ होइन। अनि त्यसले गर्दाखेरि अब हामीले एकदमै आज्ञाकारी भएर हिँड्नुपर्छ। अनि त्यो नोआको घराना जीवित रहे। उनीहरू नोआकोसँग सबै प्राणीको भाले पोथी जोडी जोडी प्रभुले पठाउन चाहनुभयो। अब त्यही कुरो फैलिएर आज संसार भरिएको छ। फेरि नोआको 3 छोराहरू थिए, यिनीहरूमा 3 वर्ग थिए भनिकन बाइबलले बताएको छ। अनि यिनीहरूमा अब कालो, रातो अनि सेतो। अहिले पनि यो 3 वर्ग पृथ्वीमा छँदैछ, जतिवटा भाषा बोले पनि 3 वर्ग हो। 3 वर्ग रातो अनि सेतो कालो, अनि 3 वर्ग अहिले पनि छ। अब यसकारण फेरि पनि अब बढ्दै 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 गयो। अब यो समयमा साँच्चीकै हो, अब साह्रै नै उपद्रव। हामी आफै देख्छौँ धेरै उपद्रव छ। अनि त्यहाँदेखि धेरै यस्तो उपद्रव भएपछि अब अहिले पनि अनि यो चाहिँ प्रकाशित वाक्यमा प्रभुले अब यो कुरालाई पुरा गर्नु भइरहेको छ। प्रकाशित वाक्यमा आज धेरै कुराहरू रहेछ। त्यहाँदेखि मैले हेरिरहेको थिएँ प्रकाशित वाक्यको कुराहरू हो। जब परमेश्वरले चाहिँ यो दिनहरूमा चाहिँ यति धेरै अब
अब राख्छु। अब
सबैले माफ गर्नुहोला। अब यो प्रकाशित वाक्य 18 अध्यायको 8 पदमा लेखेको रहेछ। यसै कारण एकै दिनमा त्यस महामारी आउँछन्। एकै दिनमा कस्तो महामारी अरे? मृत्यु, शोक अरे, अनिकाल अरे, अनि त्यो पुरा रीतिले आगोले जलाइनेछन्, किनकि त्यसलाई न्याय गर्नुहुने हाम्रा परमेश्वर सामर्थ्य हुनुहुन्छ। आज न्याय उहाँको न्यायमा यति साह्रो छ है। आज यति डरलाग्दो कुराहरू उहाँले तयारी गर्नुभएको छ। यहाँ भन्छ एकै दिनमा त्यसका महामारीहरू आउँछन् अरे, मृत्यु अरे, शोक अरे, अनिकाल त्यो अनि त्यो पुरा रीतिले आगोले जलाइन्छ। सत्य सत्य कुरा। अब यस्तै कारण अझ जहाँ कहीँ यो ठाउँमा आगो पनि त्यतिखेर लागिरहेको छ। यस्तै प्रकारले वरिपरिको लडाइँहरू पनि भइरहेको छ। एकदम यति महामारी, भोकमारी भइरहेको छ। यही समयमा सल्लाह यही प्रकाशितमा लेखिएको छ सल्लाहहरूको विषयमा। प्रभुले आखिरीमा यस्तो सल्लाह पठाउँछु। अब त्यो सल्लाह चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यसको टोक्ने यो चाहिँ दाँत चाहिँ बिच्छीको जस्तो हुन्छ अरे, बिच्छीको जस्तो त्यस्तो पीडा दिन्छ अरे त्यसले टोकेको। अब साँच्चै नै सल्लाहहरू पनि सबै ठाउँमा फैलिरहेको छ। अब किनभने अब मेरो धेरै पढ्ने भन्ने समय मेरो छैन, किनभने अलिक सक्दिनँ मेरो त घाँटीले गर्दा। अब यहाँ भन्छन्, अब अर्को ठाउँमा 16 अध्यायको तपाईँको 15 पदमा भनिएको छ। अब यहाँ हेर म चाँडै, हेर म चोर झैँ आउँछु, आफैले नाङ्गो हिँड्नु नपरोस्। अब प्रभुको आज्ञा छ, म चाहिँ चोर जस्तो अचानक आउँछु, तर कोही मान्छेको उद्धारको वस्त्र, मुक्तिको वस्त्र निक्लेर नगएको होस् है, नाङ्गो हिँड्नु चाहिँ नपरोस् र आफ्नो शर्मा तिनीहरूले नदेखुन् भनेर जो जागरण आफ्नो जागरण छ र आफ्नो लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। आज हामीले विश्वासको रखवाली, साँच्चै नै विश्वासको, प्रभुदेखि पाएको उद्धार अनि मुक्ति अनि प्रभुले दिएको विश्वास, सबैभन्दाखेरि प्रभुले दिएको विश्वास एकदमै हामीले बलियो गरी पक्रिराख्नुपर्छ है, अनि रखवाली गर्नुपर्छ। अनि त्यो मात्रै धन्यको हो उहाँले भन्नुभयो। नत्र भने हामीलाई गाह्रो पर्छ, किनभने आज दिन अति नै खराब छ। यहाँ प्रकाशको 16:15 पद मैले पढेको होइन, अनि यहाँनिर अब त्यही भन्छ, हेर म चोर झैँ आउँछु। अचानक चोर कतिखेर आउँछ कसलाई थाहा हुन्छ र? कसैलाई थाहा हुँदैन। कति कुरा हाम्रो जीवनमा के भरोसा छ र? आज छ भरे छैन। अहिले त म तपाईँहरूको बिचमा बोल्दैछु, भरे के हुने हो थाहा छैन, भोलि के हुने हो थाहा छैन। कसैले पनि यस्तो भनेर भन्नु सक्दैन, कसैकोमा छैन यो कुराहरू। आज सबै कुरा परमेश्वरको इच्छामा छ अनि उहाँको हातमा छ। उहाँले जे गर्नु इच्छा लाग्छ त्यही उहाँले गर्नु सक्नुहुन्छ। परमेश्वर चाहिँ हाम्रो यस्तो हुनुहुन्छ है। यस कारणले हामी यति नै हो, एकदमै जो जागरण छ। आज हामी चाहिँ के गर्नुपर्दैछ, एकदमै के अरे, एकदमै आफ्नो लुगाको रखवाली, विश्वासको रखवाली पक्रिराख्ने, कहिले नछोड्ने होइन। जस्तो दुःखमा परोस्, सुखमा परोस्, चाहे मृत्युकै घाटीमा भएर जानु परोस् होइन, चाहे घोर अन्धकार एउटा बादलको घोर अन्धकारमा भएर हिँड्नु परोस्, र पनि आज हामीले प्रभुलाई चाहिँ जहिले पनि अँगाली राख्नु पर्यो। प्रभुलाई हामीले कहिले पनि हल्का सम्झिनु एकदमै हुँदैन रहेछ अब है। यो कुरा चाहिँ प्रभुले सिकाउनु भयो है। आज उहाँले हामीलाई देखाउनु भयो, जस्तो सुकै होस्, चाहे खानु पाऊँ चाहे नपाऊँ, चाहे लाउनु पाऊँ चाहे नपाऊँ, चाहे दौलतै होस् है, जतिसुकै थुप्रेको होस्, सुन चाँदी थुप्रियोस्, जेसुकै थुप्रियोस्, त्यो केही पनि होइन। त्यो कसैले पनि हामीलाई बचाउनु सक्दैन। तर बचाउनेवाला को हो? प्रभु मात्रै हुनुहुन्छ, उहाँ मात्रै, अरू कोही छैन। यसले गर्दाखेरि आज हामी चाहिँ एकदम स्थिर हुनुपर्छ। आज यसरी नै प्रभुले हामीलाई एकदमै आज अनुग्रह दया राख्नुभएको छ। उहाँको दया छ, उहाँको करुणा छ। उहाँले हामीलाई कहिले पनि तुच्छ ठान्नुहुन्न। यस कारणले उहाँ हामीलाई प्रभुले भन्छन्, तिमीहरूको विश्वासको एकदम रखवाली गर, पक्रिराख, पक्रिराख। जे कुरा तिमीहरूले पाएका छौ त्यो कुरा चाहिँ के गर, पक्रिराख। आज प्रभुले मार्थाले जसरी गनगन गर्दा भन्नुभयो नि, तिमी मार्था तिमी केही जान्दैनौ, मेरीले जुन कुरा चुनेको छ त्यो कुरा कसैले खोसेर लानु सक्दैन। यो कुरा चाहिँ दृढ छ। अब यो चाहिँ के थियो भन्दा परमेश्वरको वचन, वचनमा आज्ञा, अनि वचनमा के थियो, जीवन। अब यो कुरालाई चाहिँ उसले दृढसँग समातेर राखेको थियो, पक्रेर राखेको थियो। राख्नु भन्ने कुरा चाहिँ प्रभुको आज्ञा हो। आज हामीले पनि जुन जीवन पाएका छौँ प्रभुबाट होइन, अब सांसारिक जीवन होइन, तर प्रभुदेखि पाएको जुन चाहिँ आत्मिक जीवन छ, प्रभुले जुन नयाँ जीवन, अमर जीवन, कहिले नमर्ने जीवन चाहिँ हामीलाई दिएको छ, अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, पक्रिराख्ने। चाहे जस्तो सुकै दुःख, चाहे सुख, चाहे जेसुकै होस्। यहाँ दोस्रो कोरिन्थी भन्छ, दोस्रो कोरिन्थी 5:5 भन्छ नि, यहाँ भन्छ नि, अब जसले हामीलाई यसरी यही कुराका निम्ति भन्छ यहाँ, जसले हामीलाई यही कुराका निम्ति तयार पार्नुभयो। के कुराको निम्ति? उहाँ हाम्रो परमप्रभु हुनुहुन्छ अनि उहाँले हामीलाई आत्माको बैना पनि दिनुभएको छ। अब के दिनु? आत्माको बैना।
बैना भन्ने कुरा कति अचम्मको, यो त गहिरो रहस्य पो छ त है। बैना चाहिँ बैनाको रहस्य, त्यो बैना भने जसले जमिन किन्छ त्यसलाई बैना दिन्छ, त्यो उसको हुन्छ बैना दिइसकेपछि। अनि कसैले केही कुरा लिन्छ, जब बैना दिएपछि उसको आफ्नो निज हुन्छ। यस्तो हो बैना है। अनि यसै कारण यो कुरा जानेर हामी अब के छौँ, सबै ढुक्क छौँ, सधैँ ढुक्क छौँ, ढुक्क। किनभने प्रभुले बैना हालेको छ, हामीलाई बैना दिइसक्नु भएको छ। एक दिन प्रभु आउनुहुन्छ, प्रभुले छाड्नुहुन्न, आफ्नो बैना दिएको कुरोलाई कहिले पनि छाड्नुहुन्न, किनभने उहाँले आफ्नो रगतको दाम लाएर किनेको छ। त्यति मात्रै नभएर उहाँले हामीलाई आत्माको बैना दिनुभएको छ है। यसकारण फेरि कुन घडी प्रभु आउनुहुन्छ त्यो घडी उहाँसँग हामी जानेछौँ भनिकन अब हामी के हुनु पर्यो, ढुक्क ढुक्क छौँ। र जसमा हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा हुन्छौँ, किनकि हामी के रहेछ, हामी बरु देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। कसैलाई रूप देखेर होइन, हामी प्रभुको रूप देखेर होइन, कसैले देखेको छैन, तर हामी विश्वासद्वारा हिँड्छौँ। हामी ढुक्क छौँ, एकदम ढुक्क है, हामी ढुक्क छौँ। यस कारणले हामीले साँच्चै आत्माद्वारा, पवित्र वचनद्वारा आज हामी विश्वासमा जब हिँड्छौँ, प्रभुलाई देखेको छैन, पहिलाको चेलाहरूले देखेको थिए, पहिलाको दिदीबहिनीहरूले देखेको थिए, मार्था मरियम भन्छन्, मगदलिनी भन्छन्, धेरै दिदीबहिनी थिए, प्रभुको सेवा गरेर हिँड्थे, उनीहरूले देखेको थिए, प्रभुलाई देखे, प्रभुलाई उनीहरूले मुर्रा सुगन्धित धुपहरू पनि लगाए, अभिषेक गरे। हामीले देखेको छैन। र हामी चाहिँ के देखेका छौँ, प्रभुको वचनमा हामी विश्वास गरेका छौँ र हामी ढुक्क छौँ, हामीलाई केही फिक्री छैन। विश्वास प्रभुले भन्नुभयो नि थोमालाई, देखेर विश्वास गर्ने भन्दा नदेखी विश्वास गर्ने धन्यको हो। हामी प्रभुलाई के गर्छौँ, धन्यवाद दिन्छौँ। ल अब यतिमा हामी आज राख्छौँ। अब फेरि हामी प्रभुले समय दिनुभयो, यसको लागि आभारी छौँ। हामी सानो प्रार्थना गर्छौँ है। ल जीवित पिता, धन्यवाद छ, तपाईँले यो सुन्दर समय दिनुभयो। आज पनि कतिपय प्रभु तपाईँ परमेश्वरको केही कुराहरू बाँचुन गर्नको लागि, यसको लागि धन्यवाद दिन्छु। तपाईँको नामको बढाइ, प्रशंसा अनि तारिफ होस्। प्रभुजी, जति मैले कहीँ बिराएको छु भने पनि मलाई क्षमा दिनुहोस्। अझै कति मैले तपाईँले गरेको काम त सबै कुरा भन्न सकिनँ। प्रभु, आज मेरो कति कुरा कमजोर छ, शरीरमा अशक्त छु, यसले गर्दाखेरि सबै मैले बताउन सकिनँ। मलाई यसमा माफ गर्नुहोस्। साँच्चै नै मेरो प्रेमी पिता, अब जति तपाईँ प्रभुको साँचो वचन र यसकोबाट भएको तपाईँले गरेको कामहरू जति गएका छन्, यसको मुखबाट तपाईँले अद्भुत काम गर्नुभएको छ, अचम्मको काम गर्नुभएको छ। साँच्चै नै प्रभुजी, आज मरेकोलाई पनि तपाईँ जीवित पार्ने परमेश्वर तपाईँ मात्रै एक हुनुहुन्छ। र तपाईँले यही भन्नुभयो, मलाई विश्वास गर्ने मऱ्यो भने पनि अब जिउनेछ। साँच्चै बाबु, आज तपाईँले मुखले मात्रै भन्नु भएन, तर प्रभु आजका दिनहरूमा आफ्नो वचनले यसको जीवनमा पुरा गर्नुभयो। साँच्चै नै छुत्रा त गइसकेको थियो, तपाईँले फेरि पनि आफ्नो वचनद्वारा साँच्चै तपाईँले मलाई जीवित पार्नुभयो। यसको लागि म हजुरलाई लाख अनि मिलानीहरू धन्यवाद दिन्छु। तपाईँको नामको बढाइ होस्, तारिफ होस् प्रभु। चाहे दुःखमा सुखमा, जस्तै प्रकारको खेदो निन्दामा, प्रभुजी आज दोषमा भनाइमा जस्तै होस्, हजुरले सम्हालिकन आफ्नो रगतको दाम तिरेर किनेकोले गर्दा तपाईँले छाड्नु भएन। तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले कहीँ दायाँ बायाँ हुनु दिनु भएन आजसम्म। हजुर मात्रै मेरो निशाना बनिदिनु भएको छ। प्रभुजी मेरो अगुवाई अनि मेरो निशाना, हे प्रभु तपाईँ मेरो गढ, तपाईँ मेरो अर्धी किल्ला, अनि तपाईँ मेरो साँच्ची नै उच्च धरहरा, मेरो शरण स्थान। प्रभु तपाईँ बाहेक अरू कोही पनि छैन। हजुरलाई चाहिँ धन्यवाद दिन्छु। जति यसरी वचनसँग सानो गवाईहरूसँग वचन पनि साथसाथै मलाई देखाउनु भएको छ, धन्यवाद छ मेरो प्रभु। जति गएको छ तपाईँले रफल गरिदिनुहोस्। सबै झगडा गर्नुहोस् न पवित्र आत्माको सामर्थद्वारा, शक्तिद्वारा।
प्रभु जोगाएर राखिदिनुहोस्। आज हे प्रभु, तपाईँ जिउँदो प्रभुले आज कसरी हुन्छ, आज तपाईँको जिउँदो वचनद्वारा यी सबै कुरा जोगाइकन राखिदिनुहोस्। तपाईँ आफै जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले बचाइकन, जोगाइकन, सम्हालिकन प्रभु राखिदिनुहोस्। हृदयको पाटीमा लेखिदिनुहोस्। कहिले निक्लेर नगएको सुन्ने भन्ने सबैलाई तपाईँ प्रभुले एक समान एकदमै तपाईँको वचनको जगेडा गरेर राखिदिनु। साँच्चै प्रभु, तपाईँदेखि पाएको उद्धारलाई, मुक्तिलाई प्रभुजी आज ढुक्कसँग समातेर अटल भएर बस्न सकौँ। तपाईँले भन्नुहुन्छ, "नडरा, म तेरो साथमा छु।" साँच्चै प्रभु, जतै अवस्थामा पनि तँ जहाँ गए पनि म तँसँग छु। साँच्चै नै प्रभु, म तपाईँलाई लाख अनि मिलियन युरोप धन्यवाद चढाउँछु। तपाईँको नामको बढाइ, प्रशंसा अनि तारिफ होस्। अब यो सबै वचन पढाइमा, सानातिनो गवाहीमा हजुरले भारी आशिष दिनुहोस्। आशिष दुष्टले टिपेर नलगेको होस् प्रभु, र एकदमै आशिष दिएर हाम्रो हृदयको सारा पाटीहरूमा हजुरको रगतको मोसी बनाएर हजुरको त्यो आगोको औँलाले हृदयको पाटीमा लेखिकन राखिदिनुहोस्। सबै जगेडा बनाइदिनुहोस् प्रभुजी। यसले हाम्रो सारा जीवनमा भयङ्कर कामहरू हुन सकोस्। रहेको बाँकी समय त कठिनाइको समय छ। अब एकदम डरलाग्दो समय आइरहेको छ। प्रभु, कति प्राय मान्छेले खप्नु पनि मुस्किलको दिनहरू आइरहेको छ। प्रभु, एकदमै अझै अझै अन्त भन्दै जानु परेको छ। अब फेरि पनि तपाईँले मद्दत गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस् र तपाईँले गुहार गर्नुहोस्। प्रभुजी, तपाईँको मद्दत चाहिएको छ। हामी हरेकमा अनुग्रह राखिदेऊ हे पिता, हे प्रभु भन्दै अब जति छ रहेको बाँकी सारा समय हजुरकै हातमा समर्पण गर्दै सबै बिन्ती हजुर चढाउँछु। आज अति अति नै हामीलाई माया गर्ने, प्रेम गर्ने, साँच्चै मरेकोबाट जीवित पार्ने प्रभु येशू ख्रीष्टको एकदमै सामर्थ्य उच्च नाममा राख्छु। जीवित परमेश्वर पिता, सुनिकन ग्रहण गरिदिनुहोस्।
आमेन।
आमेन। राखिदिन्छु।